सातै प्रदेशको भाषा, कला, संस्कृति सिनेमाभित्र हाल्छौँ, अटोमेटिकली हाम्रो दर्शक बढ्छ। त्यो हाम्रो मेन उद्देश्य हो। त्यस कारणले त्यो सिनेमा पनि लिएर आएर यहाँ प्रदर्शन गर्ने र यहाँको स्थानीय कल्चर, संस्कृति, यहाँका लोकल कलाकार, तपाईँहरू जस्तो प्रतिभाशाली व्यक्तिहरूको प्रतिभा हेरौँ र हामीले कहाँ कसरी लिङ्क गर्न सकिन्छ, हाम्रो चाहना त्यो हो। त्यस कारण आएको छौँ र तपाईँहरूसँग यही रिक्वेस्ट छ कि जबसम्म अहिले सबैको एकदम व्यस्त लाइफ छ, जबसम्म प्रचार प्रसार अब हामी घरभित्रभित्र पुग्दैनौँ नि, भोलि हामीले कम्पाउन्ड भर्न सक्दैनौँ। चाहेर पनि ए मलाई थाहै भएन भन्ने हुन्छ र यसको लागि हामी ढिलो पनि भइसकेका छौँ। केही कारणवश हामी अलि ढिलो हुनुको कारण पनि छ, तर अब हामी यसमा क्लियर भइसकेका छौँ। भोलिबाट नै म चाहिँ नि हाम्रो प्रचार प्रसार संयोजक समितिका संयोजकलाई म आग्रह गर्छु, तपाईँले आफ्नो टिमलाई खटाइदिनुहोस्। अब कस्तो हुन्छ भने प्रचार प्रसार भनेको माउथ टु माउथ पनि धेरै ठुलो कुरा हो र यसको लागि अहिले सोसियल मिडिया त्यत्तिकै सशक्त छ। सोसियल मिडियाबाट पनि तपाईँहरूले त्यसरी नै त्यसलाई लगिदिनुहोस् र स्थानीय टेलिभिजन होला, स्थानीय प्रसारणका एफएम रेडियोजहरू होला, यसमा पनि स्वर्णिम चलचित्र महोत्सव यस कारण पनि इम्पोर्टेन्ट छ वीरगन्जमा भन्ने म्यासेजको साथ तपाईँहरूले त्यसलाई प्रचार प्रसारमा लगिदिनु होला। र त्यसै गरी यो जुन स्टेज जहाँ प्रोग्राम स्थल छ, त्यो प्रोग्राम स्थलको लागि पनि भोलिबाट नै हामी मिटिङ गर्छौँ बिहान एकचोटि र उहाँसँग सबै कुरा हेरिसकेपछि त्यो ठाउँलाई अब डेभलप गर्न सुरु गरिदिनु होला। त्यसको लागि तपाईँहरू समस्त सबैजना एकजुट भएर लाग्दिनु होला। र भोजपुरी समाज समिति भन्नु भएन, तपाईँहरूले झाँकी त्यो दिनको लागि स्पेसल झाँकी क्रिएट गर्नु, तपाईँहरूको समितिको फ्ल्याग सहित अब ब्यानर सहित आउनुहोस् त्यहाँ, तर स्वर्णिम चलचित्र महोत्सव चाहिँ लेखेको हुनुपर्छ। त्यसको तलतिर तपाईँहरूको ब्यानर सहित आउनुहोस्, तपाईँहरू कतिजना आउनुहुन्छ, बाजा गाजा नाच गान सहित आउनुहोस्। सम्माननीय राष्ट्रपतिज्यू पनि आउनुहुन्छ, त्यतिखेर उहाँको अगाडि पनि हामीले यसलाई प्रदर्शन गरौँ र हामीले तराई पहाड हिमाललाई किन जोड्न खोजेछौँ होइन, यो सबै कुराको प्रेजेन्टेसन त्यो दिन त्यहाँ देखियोस्। बिहान प्रभात फेरीदेखि तिनै दिन तपाईँहरूको सहभागिता रहोस् भन्न चाहन्छु। धन्यवाद।
भनेर त्यसमा एउटा भोजपुरी गीत थियो, अखिया तोहर हिरनी समान भयो भनेर, याद छ तपाईँहरूलाई? प्रदीप उपाध्यायले लेख्नु भएको त्यति बेला। अनि आकाशीहरूलाई पनि थाहा छैन होला, दिपाश्री त्यसमा साइड डान्सर थियो त्यति बेलाको फिल्म थियो। अनि नेपाली सिनेमासँग जोडिएर भोजपुरी गीतहरूलाई पनि त्यति बेलादेखि हामीले त्यो एउटा मार्केट चाहिँ चाहिन्छ भन्ने थियो। र अहिले आकाशीले भने जस्तै नेपाली सिनेमा र भोजपुरी मार्केट सँगसँगै आउन सकिरहेको छैन। त्यो अर्थमा पनि वीरगन्जमा यो महोत्सवले एउटा ठुलो अर्थ चाहिँ राख्छ। म आफू सञ्चारकर्मी पनि भएको नाताले, अलिअलि लेखनमा पनि इन्भल्भ भएको नाताले म के भन्छु भने यो अब यो निर्माता सङ्घको वा एफएनसिसिआईको महोत्सव रहेन, यो अब चाहिँ कस्तो भयो भने वीरगन्जको महोत्सव भयो। धेरैजनाले के भने वीरगन्जमा पनि गर्ने र हुन्छ र भनेर, अब हामीले चाहिँ के भने ती भन्नेहरूलाई चाहिँ देखाउनु पर्ने छ कि वीरगन्जमै गर्नुपर्छ यस्तो महोत्सव, होइन? यस्तो महोत्सवहरू काठमाडौँमा गर्नुको अर्थ छैन, काठमाडौँ बाहिर जानुपर्छ, वीरगन्ज जस्तो ठाउँहरूमै गर्नुपर्छ भनेर त्यो देखाउनु पनि पर्नेछ। र त्यस कारणले अब हामी त बाहिरबाट भनौँ न कतिजना आउला र काठमाडौँबाट 100जना आउला, 100जनाभन्दा बढी त आउँदैन होइन। त्यो 100जनाले त केही पनि गर्दैन नि, गर्ने त यहीँको मान्छेहरूले हो। अनि उहाँले भने जस्तो अस्तिदेखि आएर उहाँ बस्नुभएको कारण पनि के छ भने यहीँको मान्छेहरूको ओनरसिप होस् त्यो प्रोग्राममा, त्यो महोत्सव वीरगन्जको होस् भन्ने हामीले चाहन्छौँ। त्यति हो।
त्यही हाम्रो भनौँ न जसरी राजेश हमाल यो नेपाली चलचित्रको एउटा महानायक हुनुहुन्छ भने मलाई चाहिँ लागेको है, गौरी मल्ल पनि त्यही स्तरको व्यक्तित्व हुनुहुन्छ, हामी बिचमा हुनुहुन्छ। हामी सबैले एकचोटि ताली बजाएर चाहिँ हृदयदेखि साँच्चीकै उहाँलाई धन्यवाद दिन चाहन्छु आउनुभएको छ। हामीले भोलि नै, म त एक्सन टु एक्सन काम गर्नुपर्छ किनभने समय छैन, भोलि नै 3-4वटा कलेजमा अहिले कन्ट्याक्ट गरौँ र हजुरहरूको उपस्थितिमा यो कुराको आह्वान भोलिबाट सुरु होस्, पहिलो कार्यक्रम। त्यसपछि मैले जति पनि दिएको छु त्यो मध्ये माइकिङ होस्, एउटा गाडी हामीले हायर गरौँ र त्यो गाडीमा हामीले ल्याएको जति पनि त्यो क्लिप्सहरू छ त्यो बजाउन सुरु गरौँ। र हामीले यो कार्यक्रम सुरु गर्न थालेपछि मलाई लाग्छ यो कार्यक्रमको लागि आउनुपर्ने बजेट सपोर्टहरू छ, त्यो कार्यक्रमको प्रचार प्रसारबाट सुरु हुन्छ। हामी बजेट आउला र कार्यक्रम गरौँला भन्दा पनि प्रचार गरौँ, बजेट आउँछ। किनभने अहिलेसम्मको मार्केटिङ डिजाइन नै यही हो कि हामीले प्रचार गरौँ अनि त्यसपछि त्यसको मोल त्यस बढ्दै जान्छ कि हामी त्यसमा चुकिरहेका छौँ। यो विषयमा हामी अलिकति अगाडि बढौँ।
सके आज उहाँ हुनुहुन्छ, भोलि पर्सि सकिन्छ भने अब मैले फेरि नेताजीलाई नाइ गर्न सकिनँ, उहाँलाई पनि मैले स्वीकारेँ है। अन्य पनि कलाकारहरूलाई सकिन्छ भने एक दिन, आधा दिन, 2-3 घन्टाको लागि यहाँ आएर फेरि फ्लाइटमा फर्किने गरी त्यो प्रचार प्रसारमा त्यसरी जोड दिन सक्यो भने, किनभने वीरगन्जमा एटलिस्ट गर्न थालेपछि यो एरियामा जस्तै 12 जिल्ला, निजगढ, यता स्वर्णपुर, जहाँ नेपाली चलचित्रमा अलिक बढी माया गर्छन् त्यो व्यक्तिलाई पनि र ती व्यक्तिहरूको प्रचार प्रसार अथवा त्यो धमाकाले गर्दा यहाँको व्यक्ति पनि त्यो प्रति प्रभावित होस् भनेर म फेरि फेरि जोड दिएँ कि ती कलाकारहरूलाई सपोर्टिभको लागि बोलाइदिनु पर्ने प्रचार प्रसारमा। त्यो 22 गते रहेछ हाम्रो कार्यक्रम, 21, 22, 23।
हो, त्यो कसरी भयो? यो के भयो?
त्यो हो भने अहिले नै मिलाउनु पर्ने भयो।
यो त कसरी भयो?